प्रिय मित्र, फेरि पनि कार्यक्रम युवा चौतारीमा स्वागत गर्न चाहन्छौँ र आजको यो युवा चौतारी कार्यक्रममा बाइबलको पुरानो करारमा रहेका एकजना जवान व्यक्ति जो चाहिँ एकदमै परमेश्वरको डर र भयमा रहने व्यक्ति थिए, ती व्यक्ति हुन् दानियल र उनीको प्रार्थनाको जीवनको बारेमा आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। र बाइबलमा यस्ता धेरै परमेश्वरको आवाजलाई सुन्ने, प्रार्थनामा समय बिताउने र परमेश्वरलाई मनपर्ने व्यक्तिहरू धेरै छन्। जवान मित्र, दानियल पनि तपाईँ जस्तै जवान थिए र उनी एक धार्मिक व्यक्ति थिए। ईसापूर्व 605 बेबिलोनहरूको दासत्वमा जब दानियल लगिन्छन् र हामीले निरन्तर रूपमा यी श्रृङ्खलाहरूमा जवान व्यक्तिको बारेमा केही कुरा सिकि नै रहेका छौँ। इजरायलीहरूको निरन्तर परमेश्वरप्रतिको अनाज्ञाकारिता र परमेश्वरलाई महिमा नदिने काम गरेको कारणले गर्दा र उनीहरू परमेश्वरलाई पाएर पनि, यद्यपि परमेश्वरले चुनेका जातिहरू भएर पनि मित्र, उनीहरू निरन्तर परमेश्वरको विरुद्धमा गइ नै रहे, जसको कारणले गर्दा इजरायली जाति, परमेश्वरले चुनेको जाति, यहुदाका मानिसहरू 70 वर्षको निर्वासनमा बेबिलोनमा लगिए र ईसापूर्व 620 देखि 538 को बीचमा राजा नबूकदनेसरको शासनकालमा दरबारको सेवा गर्ने काम दानियलले गरे। दानियल एकदमै अद्वितीय प्रतिभा भएका व्यक्ति थिए र जवान व्यक्ति थिए र परमेश्वरको डर र भयमा रहने व्यक्ति थिए। र दानियलको जीवनलाई हामीले हेर्दाखेरि दानियलमा यस्तो यस्तो शक्तिशाली कुरा थियो, त्यो कुरा प्रार्थनाको जीवन। र दानियल आफैले मा एउटा यस्तो प्रकारको प्रतिभा थियो, दानियललाई सपनाको अर्थ खोल्ने वरदान पनि थियो। र त्यति हुँदाहुँदै पनि जवान अवस्थामा राजाको दरबारमा अनि दानियलले जुन प्रकारको सेवा गर्थे, आफूलाई कुनै पनि कुरामा कम्प्रोमाइज नगरिकन, सम्झौता नगरिकन शुद्ध र पवित्र र साधारण भोजन खाएर नै रहने महत्त्वपूर्ण निर्णय गरे, जसको कारणले गर्दा दानियलको जीवन आजका हामी परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरलाई पछ्याउने व्यक्तिहरूको लागि पनि एउटा धेरै नै प्रेरणाको स्रोतको कुरा हामी पाउन सक्छौँ। र दानियल 6:10 यसरी लेखिएको छ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा तीनपल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। र यो वचनको खण्डबाट प्रिय जवान मित्र, हामीले यो कुरा पाउन सक्छौँ कि दानियलमा कुनै पनि प्रकारको खोट नदेखिसकेपछि नबूकदनेसरको अगाडि त्यतिखेरका जो उच्च ओहदामा रहेका व्यक्तिहरूले, हेर्नुहोस् राजा नबूकदनेसर, तपाईँलाई निरन्तर रूपमा जुन व्यक्तिले ढोक्दैन त्यो व्यक्तिलाई अनि आगोमा फालिनेछ। त्यो त दानियलका मित्रहरूको लागि त्यो एउटा ठुलो चुनौतीको कुरा भयो। त्योभन्दा अगाडि यस्तो प्रकारको निर्णय भयो, जसले नबूकदनेसर राजालाई पुज्दैन त्यो व्यक्तिलाई सिंहको खोरमा फ्याँकिने कुरा पनि त्यहाँनिर चर्चा परिचय हुँदै गर्दाखेरि, यस्तो खालको समाचार सुन्दै गर्दाखेरि दानियलले जो यहोवे परमेश्वर सर्वशक्तिमान परमप्रभु परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गरेको कारणले गर्दा विचलित नभइकन जुन घरमा उनी बसिराखेका थिए अनि यरूशलेमतिर झ्यालहरू खुला भएको घरमा फेरि पनि दिनमा तीनपल्ट प्रार्थना गर्न थाले। त्यसो भए जवान मित्र, प्रार्थना के हो? सृष्टिकर्ता परमेश्वरसँग अनि मानिसको आत्माले बातचित गर्नु नै प्रार्थना हो। आज तपाईँ जवान अवस्थामा हुनुहुन्छ, के तपाईँको सम्बन्ध सृष्टिकर्ता परमेश्वरसँग ठिक छ? के तपाईँले प्रार्थनामा समय बिताउनुहुन्छ? तपाईँ जस्तै दानियल पनि जवान व्यक्ति थिए, तर दानियलले उसको जीवनमा सबैभन्दा शक्तिशाली कुरा यही प्रस्तुत गरे कि कुनै पनि कुरामा विचलित नभइकन दानियलले परमप्रभु परमेश्वरसँग प्रार्थना गरे। र आजको श्रृङ्खलामा तपाईँ एउटा जवान व्यक्ति हुनुहुन्छ, तपाईँले आफ्नो प्रार्थनाको जीवनलाई कसरी विकास गर्न सक्नुहुन्छ? मानिसको आत्माले सृष्टिकर्ता परमेश्वरसँग पुकारा गर्नु नै प्रार्थना हो। प्रार्थना एउटा सम्बन्ध हो। मित्र, पहिले यूहन्ना 5:14 यसरी बताउँछ कि परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे कुरा मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। दानियल जवान व्यक्ति थिए। तपाईँ जवानी अवस्थामा हुनुहुन्छ, जवान अवस्थामा हुनुहुन्छ। जवान अवस्थामा रहँदा हाम्रो जीवनमा ताप राप अनि केही गर्ने आँट, जोस र जाँगर भइ नै रहन्छ। मित्र, म तपाईँलाई उत्साह दिन चाहन्छु, के तपाईँ दानियल जस्तै प्रार्थनाको योद्धा बन्न चाहनुहुन्छ? हामीलाई निश्चय छ, परमेश्वरको जीवित वचन बाइबलले स्पष्ट बताउँछ, परमेश्वरले हामीलाई समस्यामा पर्न दिनुहुन्छ तर समस्यामा मर्न दिनुहुन्न। दानियललाई उनका विपक्षीहरूले जुन प्रकारको षड्यन्त्र रचे तापनि अन्तिममा दानियललाई सिंहको खोरमा फ्याँकियो, तर राजा नबुकदनेसर विचलित भए, रातभरि सुत्नै सकेनन्। बिहानै जब उठेर सिंहको खोर अगाडि गएर राजा नबुकदनेसरले भन्छन्, तिमीले पुजेको सर्वशक्तिमान परमेश्वरले तिमीलाई सिंहको खोरबाट बचाउनु भयो। यो भन्दै गर्दा दानियलले भन्छन्, हे प्रभु, हे महाराजा, मैले पुजेको परमेश्वरले सिंहहरूको मुख थुनिदिनु भयो, स्वर्गदूतले सिंहहरूको मुख थुनिदिनु भयो। त्यसपछि मित्र के भयो थाहा छ? सारा देशभरि नै राजा नबुकदनेसरले यस्तो प्रकारको उर्दी गरे कि सारा देशभरि नै दानियलले पुजेको परमेश्वरमा विश्वास गर्नुपर्छ भनेर सारा देशभरि नै उर्दी गरिसकेपछि अब विचार गर्नुहोस्, एकजनाको धार्मिक जीवन, एकजनाको प्रार्थनाको जीवन र परमेश्वरलाई मनपर्ने जीवनले सारा देशका मानिसहरू बाँचेका छन्। मूर्ति पूजकहरूले अब यहोवा परमेश्वरलाई विश्वास गर्ने थालेका छन्। आज तपाईँको जीवनको निर्णय कस्तो छ? तपाईँले कसरी परमेश्वरको अगाडि जीवन जिउँदै हुनुहुन्छ? म तपाईँलाई चुनौती पनि दिन चाहन्छु, उत्साह पनि दिन चाहन्छु। इङ्ग्लिसमा यसरी भनेको छ, more prayer more power, less prayer less power, no prayer no power. धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, अनि प्रार्थना छैन शक्ति पनि छैन। मित्र, आज तपाईँको जीवनलाई सफल अनि तपाईँको जीवनलाई प्रभावशाली र परमेश्वरलाई मनपर्ने र आशिषित जीवन जिउन चाहनुहुन्छ भने प्रार्थनामा हामीले समय बिताउन सकौँ। प्रभुको एकजना दास डेरेक प्रिन्सले यसरी भनेका छन्, हामीले प्रार्थनाद्वारा विश्वलाई स्पर्श गर्न सक्छौँ। We can touch the world through prayer. प्रार्थनाको जीवन, दानियलको जीवनबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा यही हो कि हामीले परमेश्वरसँगको सम्बन्ध निर्माण गर्नको लागि तपाईँ र मेरो जीवनको लागि प्रार्थना धेरै शक्तिशाली र महत्त्वपूर्ण छ। र म हौसला दिन चाहन्छु प्रिय मित्र, आज हामीले 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट गर्दै प्रार्थना गर्दै अगाडि बढ्यो भने अवश्य त्यो दिन परमेश्वरको हृदयको व्यक्ति हामी सहजै बन्न सक्नेछौँ। के तपाईँले प्रार्थनामा समय बिताउँदै हुनुहुन्छ? के प्रार्थनाको उत्तर तपाईँले सुन्नुभएको छ? आज दानियलको जीवनलाई हेरौँ। दानियलको प्रार्थनाको जीवन, धार्मिक जीवन, परमेश्वरलाई मनपर्ने जीवन जिएको कारणले गर्दाखेरि दानियललाई परमेश्वरले सिंहको खोरमा पर्नदेखि बचाउनु भएन, तर मर्नदेखि बचाउनु भयो।